हेलो एन्ड नमस्ते, welcome to Lama's blog Nepal. स्वागत छ लोकल फुड सिरिज एपिसोड 2 मा। आज चाहिँ म लोकल फुड सिरिजको लागि चाहिँ यो लोकल छाप्रो अर्ग्यानिक किचनमा आएको छु है। वरिपरि यस्तो छ। अहिले चाहिँ हामी चाहिँ लोकल खाना खानको लागि चाहिँ हामी आएको छौँ लोकल छाप्रो अर्ग्यानिक किचनमा। यहाँ चाहिँ राँगा मासु पनि पाउँदो रहेछ कि, त्यही भएर हामीले चाहिँ राँगा मासु पनि बनाएको छौँ। र मसँग चाहिँ यहाँ केटाहरू छ, यहाँ चाहिँ हेमराज राई, अनि उता छ फुटबाटी। हामी तिनजना चाहिँ यहाँ आएर चाहिँ खाना खाने भनेर आएको छौँ।
पुरै लोकल फुड सिरिज यहाँ दाइले बनाउँदै हुनुहुन्छ, बबाल बनाउँदै हुनुहुन्छ।
अब हेरौँ अब यो एपिसोड 2 कस्तो हुन्छ। यो खानासँग चाहिँ हामी अरू पनि खान जान्छौँ, त्यही भएर चाहिँ भ्लगलाई कन्टिन्यूसँग हेर्नुलाई। यो वरिपरि पनि देखाइहाल्छु। यहाँ चाहिँ खाना बस्न सबैको सुविधा छ, मजाको छ। जम्मा 700 रुपियाँ रे बस्नेको, त्यही भएर चाहिँ अलिक मजाको छ। वरिपरि जङ्गल सङ्गल यस्तो दामी छ। ठ्याक्कै यो चाहिँ हाम्रो गोकर्ण रिसोर्टको यहाँ फेरि अलि इन्भाइरोमेन्ट पनि मजाको छ कि भनेर बिरालो भागिहाल्यो। आजको यो भिडियोमा अथेन्टिक लोकल राँगाको मासुसँग हामी भात खानेछौँ र यो खानाको लागि हामी पुगे थलीको लोकल छाप्रो। स्वागत छ लोकल फुड सिरिज एपिसोड 2 मा। र आजको यो भिडियोमा मलाई साथ दिँदै हुनुहुन्छ हेमराज राई र नवीन खड्का फुटवाटी। आउनु सब सुरु गरौँ आजको यो अथेन्टिक लोकल राँगाको मासु र भातसँग। अहिले चाहिँ म यो सापकोटा गाउँ छु थलीको। यहाँ चाहिँ हामी चाहिँ लोकल छाप्रो भन्ने ठाउँमा चाहिँ यहाँ चाहिँ अर्ग्यानिक खाना पाउँदो रहेछ। यहाँ चाहिँ राँगा, कुखुरा, खसी सबै पाउने रहेछ। अहिले चाहिँ हामी तिनजना आएको छौँ, हेमराज अनि हाम्रो फुटबाटी भाइ आएको छ है। यहाँ चाहिँ वरिपरि पनि मजाको छ, अलिकति हरियालीहरू पनि सबै तपाईँ देख्न सक्नुहुन्छ है। अलिकति जे सहरबाट अलिकति टाढा नै छ, एकदम मजाको ठाउँ छ, एकदम शान्त, गाडीहरू पनि त्यति गुड्दैन है। रोड भने चाहिँ यहाँ पिचहरू मजाले गरिएको छ है। अब म तपाईँहरूलाई चाहिँ यो लोकल छाप्रो भन्ने ठाउँमा जान्छु। यो चाहिँ तपाईँले गुगल म्याप लोकेसन गरेर नै आउन सक्नुहुन्छ। यो ठ्याक्कै यो के भन्छ थलीको मेन त्यो सरकारी कार्यालयबाट ठ्याक्कै के काठमाडौँबाट आउँदाखेरि अथवा जोरपाटीबाट आउँदाखेरि चाहिँ राइट टर्न छिर्नु भयो भने चाहिँ त्यहाँबाट जम्मा 2 मिनट बाइकमा हो। अब चाहिँ म तपाईँहरूलाई यो लोकल छाप्रोको लोकेसनबाट भित्र देखाउँछु। यो चाहिँ यहाँनिर सटर छ, त्यसपछि यहाँ भित्र छिर्ने ठाउँ छ। यहाँबाट चाहिँ अलिकति बस्ने ठाउँ चाहिँ अलिकति अथेन्टिकै छ, मजाको। यस्तो ठाउँमा आउन चाहिँ मजा पनि आउँछ क्या। अब रेस्टुरेन्टहरूमा हामी त गइरहेको नै हुन्छौँ, तर यस्तो ठाउँमा आएर खाना पाउँदा चाहिँ अझै मजा आउँछ। अझै हामी खानु बाँकी छ। ठाउँ चाहिँ यस्तो छ, ल छिर्ने बित्तिकै यस्तो चिल छ, ठ्याक्कै बाँसै बाँसको चाहिँ बनाएको छ है। बस्नको लागि चाहिँ 3-4वटा टेबलहरू सबै छ। यो चाहिँ किचन छ, यतापट्टि टोइलेट भइहाल्यो। यहाँ चाहिँ बार्बिक्यू पनि गर्नु मिल्ने जस्तो छ। यो वरिपरि चाहिँ यहाँबाट यस्तो मजाले बस्ने ठाउँ पनि यहाँ रहेछ। यो चाहिँ के हो? ए यहाँ पनि छ नि त छ रहेछ। बसेर यसरी ल झट्ट लाएर यसरी ओए लड्न त लड्दैन नि, यसरी बस्ने ठाउँ छ वरिपरि। यो तल पनि रहेछ ल। यहाँबाट फेरि अझै कस्तो छ भनेदेखि रुखहरू पनि चट्ट मजाको क्या। यहाँनिर चाहिँ शीतल छ, हामीले चाहिँ बिहा गरेर यहीँ राखेको छौँ। यहाँबाट जङ्गल पुरै मजाको छ क्या देखिने। ल यस्तो मजाको जङ्गलको बिचमा, बाँसघारीको बिचमा है। यस्तो फेरि जङ्गल देख्न नै फेरि लास्टै टाइम लाग्छ कि। अब हामी सहरमा चाहिँ अलि धेरै बसेको कारणले चाहिँ यस्तो ठाउँमा बस्न आउनलाई चाहिँ मजा आउँछ। गाउँघरको मान्छेलाई त नर्मलै भइहाल्यो है। केटाहरू कहाँ गयो? यहाँ केटाले यहाँ बसेर चाहिँ भात खाने भन्दै थियो। अलिकति सानो छ है। केटाले सकाउनु लागेछ यार मकै। के हो?
भुजा भुजा यो भनेको चाहिँ चामल ल्याएर भुजा गरे हो क्या भयो।
कस्तो खालको भुजा हो?
भटमाससँग यो खाना कस्तो मिठो।
अरू सुपरम्यान र ब्याटम्यान, भातम्यान।
यता भातम्यान।
आज हामी भातम्यान
ओ
भात मुठी बनाउने उनी।
पकवान पाएपछि क्या सास आयो यार मेरो।
सुरुमा हामी चाहिँ यहाँ भात खानुभन्दा अगाडि भात पाक्दैछ, आधी घन्टा लाग्छ अरे।
मकै मकै मकै
यो चाहिँ कम्प्लिमेन्ट्रीमा
राँगाको मासु हामीले मगाएको छौँ दुईवटा, अनि एउटा राँगाको मासु दुईवटा मगाएको छौँ, अनि एउटा
के को मासु? अनि सिँगे राँगो जस्तो किन राँगा भनेर सिँगे राँगो जस्तो।
Hi guys, I am Hemraj Rai. के म्यान?
This is Lama's vlog Nepal. भात म्यान।
यो भात पान।
म चाहिँ ब्ल्याक म्यान। दुईजनाको अगाडिमा। ए भात आयो, भात आयो, बल्ल भात आयो। ल मस्तले खानुपर्छ यार। यो पानी चाहिँ यो खस्ला यार।
हिरो हुनुहुन्छ। फाइनली आयो गाइज, धेरै टाइम पछिको वेट पछि आयो यार।
मलाई चाहिँ चिकन हालिदिनु भएको छ, ठिकै छ
यहाँ चाहिँ तपाईँ होइन, यहाँ मिसाएर खाउँला नि त, दामी खाउँला, खसिने होला।
ठिकै छ।
यहाँनिर तपाईँहरू चाहिँ भात खान आउनुभयो भने चाहिँ पहिल्यै भन्नुपर्छ नि, यहाँ चाहिँ ठ्याक्कै आधी घन्टा लाग्छ भात पाक्नलाई फेरि।
होइन, त्यो बिहान आएको टाइम आयो भने चाहिँ पाउँछ दाइ होइन, तर यो अहिले हामीले को टाइममा भयो नि त आउने, हामी कति 12 बजे थियो, एक बजिसकेको थियो।
हो। आम्मामामामा
यसको झोलसँग ट्राई गर्नु पऱ्यो क्या एक्चुअली।
झोल चोर्यो यार मेरो यार। है यार, झोल थोर्नु पाइहाल्छ नि।
झोल त सुकमेल हालेर, ओ my God.
ओ दाउ यार।
चामल पनि राम्रो छ यार।
घिउ नै अलरेडी राखेको छ नि त। घम्की गोमा हाल्नु भनेको हातै पोल्यो यार मेरो त्यहाँ।
यो
बवाल छ त यार।
अर्थ
ठिक लाग्यो मलाई त है। अघिको ठाउँमा खायो कि हुन्थ्यो होला।
यो अचार उ त्यो मिठो लाग्यो मलाई।
गोलीबेडाको अहिले पोलेर बनाउँदै हुन्थ्यो क्या।
मासु चाहिँ झोलमा पाउने रहेछ, मासु चाहिँ
ओ
अचार सही रहेछ है।
अचार सहित आयो मलाई अरूभन्दा नि।
भातमा नि हाल्नु नि त है।
कस्तो लोकल टाइपको गाउँघरमा बनाउने जस्तै।
गाउँघरै जस्तो छ नि।
घरकै खाना खाएको थियो, चिल्लोहरू पनि धेरै छैन।
आँखा कस्तो भयो मेरो।
अँ पस्यो
यो बफ खानाको प्राइस चाहिँ कति भन्नुभएको थियो?
450, ए होइन 350।
होइन।
खसीको चाहिँ 450 हो क्या, खसीको 450। चस्मा लाउनु पऱ्यो क्या, आँखा झिमझिम भयो। खसीको 450 ठिकै हो नि होइन? तेजपत्ता सेजपत्ता खाऊ, पानी खाऊ।
यहाँ अचार पनि 1 2 3 थरी अचार आइन रहेछ,
कसले सम्झ्यो यार भात खाने बेला।
3 थरी अचार रहेछ त।
मैले आलु खान्छु त।
तपाईँलाई यहाँ सबैभन्दा मिठो कुन लाग्यो?
के चाहिँ के चाहिँ
अचारमा के
सबैभन्दा मिठो यहाँ
दाल पनि त्यस्तै छ, भात चामल पनि त्यस्तै मिठो छ। मलाई त
आलु पनि ठिक छ हौ।
यो आलु र सिमीको तरकारी।
म यो अचार ट्राई गर्छु है त।
झोल चाहिँ
अरू यो अचार पनि कस्तो अचारमा ट्राई गरेँ।
लोकल टाइपको छ। यो
के चाहिन्छ मागौँ ल। अब खाना लिएर आउनु न एकछिनमा।
हुन्छ,
एकछिनमा
एकछिनमा
कुखुराको झोल हाल्नु है त। लोकल
ट्राई गरेँ ल।
एकदम आलु।
रामास खाउँ।
ओहो,
भोक लागेर हो कि के हो कि, तर बवाल छ सबै यार है।
मलाई झोल चाहिँ बफको मन पर्यो।
भोक पनि लाएर हो कि।
हो तर मिठो छ यार,
झोल चाहिँ लोकल छ क्या।
त्यसो चिल्लो पनि छैन क्या।
अथेन्टिक।
अथेन्टिक।
पानी खाएको पुरा सिकासी दिइरहेको छ उता।
खोर्सानी टोकेँ क्या मैले।
कहिले काहीँ धेरै चल्ने भएपछि फेरि
सान देखाउँछन् कि मान्छेहरूले धेरै चल्ने भने।
त्यो चाहिँ कहिले नदेखाउनु फेरि, भोलिपर्सि हिट भयो भने होइन।
त्यस्तो कहिले पनि गर्नु हुँदैन।
म त वाइल्ड थपिएँ नि त यार।
खानु न सिधै भात त
ला हेमराजको लागि छैन नि त यार, सिद्धो रे भात।
भात बफको झोल चाहिँ काइदा छ।
बफको झोल कायदा छ भन्दा सबै हालिदिएर।
सक्यो,
अब फेरि मगाउँछु म।
यो भाँडा थर्किन्छ त।
यो अलरेडी भातमा घिउ हालेर ल्याएको हुँदो रहेछ त है, घिउको बास्ना आएछ होइन घिउ।
त्यसो
भातमा होइन दालमा त, दालमा चाहिँ घिउ बस्नु छ।
होइन, भातमा पनि छ के,
होइन भातैमा छ।
छ।
अँ
जस्तो यो यस्तोमा पहिला घिउ डल्ले हुन्छ अनि त्यसमा के दाइ यो अलरेडी भातमा घिउ हाल्नु भएको कि?
हाल्नु न, कुकरमै हाले जस्तो हो
भातमा यो चामलै यस्तै हो सर।
कि चामलै त्यस्तो हो कि?
ल कुन
ए
कुन चामल?
चामल हो यो?
खै
बस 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 बस।
ल दाइले खै भन्नु, चामलको नामै भन्नु भएन यार।
ल्याइदिए हुन्छ होइन, सोधे हुन्न।
हो र, चामलमा घिउ बाख्ने यार चाहिँ के भयो यो आलुमा?
दालमा हाल्नु भएको कि
बाबा बाबा
होइन चामल
घिउ केमा हाल्नु भयो?
ए दालमा घिउ छ
ए
हो मैले भने होइन,
त्यसको भए चाहिँ
तपाईँलाई? अब सर
ए हालिदिनु, दालमा पो रहेछ।
मैले भनिसकेँ होइन,
दाल हो घिउमा जान्छ।
ए अँ दाइ यो अनि मासुको रस थप्नु पाइन्छ? ए पाइँदो रहेछ।
ढुक्कसँगले।
दालमा रहेछ घिउ अनि भातमा कसरी कस्तो खालको यो चामल भन्छ नि।
मैले भनेको होइन।
खोर्सानी खाने? खोर्सानी खाने?
खुर्सानी ए रहेछ त यार, चेस हान्ने हो।
ल
खुर्सानी खानु तिमीले?
म खाँदिनँ,
हो र,
खाऊ न खाऊ।
मलाई यत्तिकै पिरो भइरह। केमा पिरो
खोर्सानी त त्यति पिरै छैन।
घाँस जस्तो है खुर्सानी त घाँस जस्तो लागिरह।
सलाद जस्तो।
लगाइ यस्तै छ, भिडियो हेरेर फेरि भोक लाग्ला। बेलाको बेला राति भिडियो हेरेको छ भने त कहाँ गएर खोज्नु है, कहाँ खोज्ने, दिउँसो गएको रहेछ भने आउनु होला, बिहानै हेरेको छ भने पनि आउनु होला भन्दै मेरो दुई शब्द यहीँ।
स्योर लाग्छ, स्योर नटुङ्गाइकन भात खानुतिर लाग्छ होइन।
ओहो साग थप्नुपर्छ,
Good for health.
आलु पनि हालिदिनु ल, आलु पनि सही रहेछ नि। वाह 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 वाह,
नथप्ने के?
म खै साग थप्छु,
साग र आलु
आलु पर्दैन, साग मात्रै बस।
मासु त थप्नु पाउँदैन होला नि है,
हजुर
सकिसक्यो होला।
भयो भयो, ऊ त्यो आलु नै हाल्दिनँ।
पाउनु त पाउँछ एक्स्ट्रा।
लिमिटमा बनाउँछु सर तपाईँको, त्यो बासी राख्ने चलन गर्दैन।
चलन छैन, जतिखेर अर्डर आयो त्यतिखेर बनाउने क्या।
ए
जतिखेर भन्नुहुन्छ नि त्यतिखेर मात्रै बनाउँछु। कस्तो भने फेरि बासी तासी खुवायो भन्ला यहाँ होइन, त्यस्तो ऊ हुन्छ।
अँ हाम्रो चाहिँ त्यही भएर आधी घन्टा कुरेर भयो भने फेरि यो सबै के फ्रेस, आलु पनि भर्खरै पकायो, साग पनि भर्खर पकायो, यो अचार, यो दुईवटा मासु पनि छुट्टै छुट्टै गर्दाखेरि टाइम लाग्यो एउटैमा।
फ्रेस।
अरू केही माग्नु है?
हस् पुरै फ्रेस।
के गर्दैछन् यहाँ बुढो मान्छे?
यहाँ आएर नि यहाँ झ्यालमा
तल रुम पनि छ अरे दाइ।
हो
अँ
मोबाइल खस्ला नि
म खस्दा this is च्यापिङ बेसरी, त्यही भएर यो खस्दैन।
म तल रुम पनि छ अरे दाइ।
हो र के गर्ने, भात खाएर सुत्ने।
अँ होइन, त्यहाँ म त स्टेको लागि म त छैन होला भनेर सोचिरहेको थिएँ।
कपल्सको लागि।
ओए चस्मा खसिरह्यो यार,
ला भन्दैछु,
कसले? मैले होइन है, मैले होइन, मैले होइन, मैले होइन है, मैले होइन, मैले होइन है, मैले होइन।
कन्टेन्ट हो क्या फेरि यार, चस्मा खसियार मेरो यार, तलतिर
ओइ झन्डै मोबाइल खसाइदियो बुढाले यार।
इन्ट्रोडक्सन दिनु पर्यो दाइ।
ल यो के के हो, कतिको थाहा रहेछ हामीलाई भन्दा बुढा मान्छे हो।
यो चाहिँ हलो, अनि हलोसँग कोदालो चाहिँ छैन नि त यार।
हेलो, उयो के हो यो?
यो थाहा छैन मलाई, के हो के हो यो?
ला नेग्रो नेग्रो,
हँ नेग्रो, यसले के गर्छ?
त्यो डल्लाहरू फुटाउने नि त्यो, यो गो यो
ए यसलाई के भन्छ अरे? ए यो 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 ए ढिकी, ढिकी च्याउ, ए होइन यो चाहिँ ढिकी मात्र, च्याउ चाहिँ अर्को खेल्ने होला होइन।
ढिकी ढिकी।
अनि यो चाहिँ माछा मारेर चाहिँ यो उ गर्ने, यो चाहिँ माछा मारेर
यो के हो यो?
जुवा
राख्ने,
यो चाहिँ के हो यो?
जुवा जुवा
यो त थाहा छैन यार, यो त के हो यो?
जुवा हो, जुवा हो, त्यो डोरी हो,
यो भने बुढा यो जुवा हो। के हो?
डोरी।
यो चाहिँ पानी परेको बेला ओढ्ने चिज, यसलाई के भन्छ?
के भन्छ?
के थाहा?
चित्रा
चित्रा
सबै थाहा रहेछ उसलाई यार, सबै थाहा रहेछ।
चित्रा
घुम हो त्यो, घुम।
यो चाहिँ यसलाई चाहिँ के भन्छ अरे यसलाई?
ओखली।
ओखल ढुङ्गा, ढुङ्गा पिसेर सोल्टी
होइन होइन, के अरे एउटा गीत छ नि,
यहाँ बेसार चिउराहरू बनाउँछ,
के
ठ्याक्कै कस्तो बिर्स्यो घाँटीमा।
मुखमा आयो तर घाँटीमा अड्क्यो। ल ठिक छ, अब हामी भात खान्छौँ है केटा, ल
ओखली हो। यो चाहिँ यसको नाम चाहिँ के पो हो यार? जेसिबी हो।
कन्फ्युज भयो। यहाँ चाहिँ खानासँग चाहिँ वरिपरि यो कल्चरल ऊ रहेछ, हेर्नु पनि मजाको रहेछ
यसको नाम के हो कमेन्ट गर्नु होला गाइस, कसैलाई पनि आएन।
यो।
यो। तिनजना दाजुभाइले मजाले खाना खाइसकेपछि चाहिँ हामी चाहिँ आफ्नो घरतिर लागे। नवीन भाइ चाहिँ जोरपाटीबाट लागे र हेमराज भाइ र म चाहिँ चुनीखेलबाट लागेको थिएँ। बाटोमा यस्तो दामी ठाउँ भेट्यो, एकनिर एकछिन चाहिँ हामी छिरौँ न त भनेर चाहिँ हामी यो ठाउँमा चाहिँ छिरेँ। ल साथीहरू, अहिले चाहिँ हामी अघि त्यहाँनिर खानासाना खाइसकेपछि हामी बाटोमा केही खान्छौँ भनेर बसेको, तर आउँदा आउँदै जगडोलनिर चाहिँ यो 60 फिट भ्यू टावर रहेछ। यो चाहिँ रिसोर्ट बन्दै गर्ने क्रममा रहेछ है। हामी एकछिन अब फेरि माथिसम्म एकचोटि गएर आऊँ। हाम्रो हेमराज भाइ यहीँ छ, हाम्रो नवीन भाइ चाहिँ हिँडिहाल्यो। अब यस्तो हुन्छ भने कसले सोचेको थियो त होइन। अब स्काई वाक टावर पछि चाहिँ अब यो टावर छ बुढा नीलकण्ठ होइन, जाउँ अब ल।
यो बुढानीको ठाउँ पर्छ कि कागेश्वर हो?
बुढा नीलकण्ठै त हो यो, बुढा नीलकण्ठै पर्छ।
ल जाउँ।
यो चाहिँ खतरा टावर बनिरहेको छ। अब हामी एकछिन माथिको ठाउँमा गएर भ्यू टावरमा चाहिँ गएर झ्याप्पै हानिहाल्नु होइन। यस्तो हाइट छ यो डाँडा त त्यत्तिकै नै हाइट छ होइन, तर यो सही छ ल। ए नवीन यार, तिमी उता हतार हतार जान खोज्यौ, यहाँ यस्तो दामी ठाउँमा अब तिमीले छुट्यौ। यहाँ बसेर
ओ यहीँबाट कस्तो दामी देखेछ यार।
अनि यहाँ हेर न, यहाँ बसेर है मस्तले खाने, उताको भ्यू हेर्ने, अझै अझै हामी अझै अझै माथि जान्छ, जाउँ न यार है।
कन्सेप्ट चाहिँ खतरा ल्याउनु भयो उहाँहरूले।
अँ यहाँ पनि यस्तो खतरा छ ल ल
ल यता आउनु न, यता आउनु। कन्सेप्ट चाहिँ दामी ल्याउनु भयो उहाँहरूले।
अँ है, अझै हामी माथि जान्छौँ क्या, बब्बाल ठाउँ रहेछ। एट ल अझै ओइ सही लाग्यो है, छैन त।
हो अहिले एकैचोटि माथि जाउँ न।
हामी माथि जाँदैछौँ गाइजहरू, चिलवाला ठाउँ छ, भाइब्स गुड फिट। ल हेर न, ल ल ल, यो चाहिँ रिनोभेटै बनिरहेछ कि। आमा सही।
धेरै खर्च लाग्यो होला त यार।
अनि है
वासरुम नि त्यहीँ रहेछ।
अँ टोयलेट पनि यहीँ बनाएको छ है। अझै माथि रहेछ यार। हैट ल कस्तो बवाल भ्यू देखा है, सही देखिरहेछ ल। सही ठाउँमा आइपुगेछ है।
मलाई डर लागिसक्यो। हाइटदेखि त लास्ट डर लाग्छ मलाई।
हाट देखेर डर लाग्यो यार हाम्रो हेमराजलाई। ए नवीनलाई मिसकल हानौँ क्या हो, सोल्टी भागिहाल्यो। ल यस्तो रहेछ नि त माथि भुइँचालो हाने उभिने
भुइँचालो आयो भने के गर्ने?
यसमा त लडाउँदैन होला नि।
लड्छ अस्तिको पहिलाको त त्यहाँ हुन्छ।
क्या खतरा थियो है।
अबि
ल यस्तो छ बस।
राम्रो बनाएको छ यो।
अँ हो त्यहाँ खानी सानी गरेर ल यहाँ यस्तो दामी लाग्यो ल।
मलाई चाहिँ राम्रो यस्तो चाहिँ हुनुपर्छ, मलाई चाहिँ यो राम्रो लाग्यो।
ओ यहाँबाट ल तलहरू यो रुमहरू पनि बन्दै रहेछ ल, सही रहेछ। फेरि भोलिबाट फेरि भाइरल भएर फेरि मान्छे आउला फेरि। ल अब चाहिँ हामी यो ठाउँ सक्यो, अब ऊ पनि घर गइहाल्छ।
अब
त्यसपछि अँ स्याहा उग्ल्यो नि त, त्यसपछि म अर्को भिडियो हाल्छु।
स्या स्या भयो त यार, ठैट
खाँदा खाँदा खाने खाएर फर्किने क्रममा चाहिँ यहाँनिर चाहिँ आइपुग्यो। अब यो ठाउँ चाहिँ दामी रहेछ। अब चाहिँ अर्को स्पोटको लागि तपाईँ कुर्नु पऱ्यो।
रेस्ट गरेर बोलौँ होला।
यो धेरै अलिक खानेकुरा खाने मान्छेहरू यस्तै फ्याफा हुन्छ कि उकालो उक्ल्यो भने। ल यहाँबाट भ्यू हेऱ्यो भने यस्तो दामी छ ल।